सम्पूर्णलाई नमस्ते। म आज यहाँहरूलाई यति बेला हाम्रो जुम्ला जिल्लाको तिला नदीदेखि माथि बोहरा गाउँको अलि माथि एउटा हाम्रो प्रसिद्ध तीर्थस्थल गणेश मन्दिरमा ल्याएको छु। यहाँको पौराणिक किंवदन्ती अनुसार गणेश भगवानको यहाँ शिलालेख छ। भित्रपट्टि अलिकता हामी अहिले गयौँ, गुफा जस्तो छ जहाँ गणेशको शिलालेख छ, त्यहाँ हजुरले दर्शन गर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। उहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ। बाबा चाहिँ 40 वर्षदेखि यो भूमिमा रहनु भएको रे, काश्मीरबाट आउनु भएको रे यहाँ सेवा गरेर। यहाँ बाघको डर त छैन, भालु बेला बेलामा आउँछ भन्नुहुन्छ। यो एकदमै यहाँ जुम्लाको प्रसिद्ध पवित्र धाममध्ये यो गणेश मन्दिरलाई पनि मानिन्छ। तल हजुरले अहिले जुम्ला जिल्ला देख्न सक्नु, जिल्लाको सदरमुकाम हाम्रो खलङ्गा बजार। यहाँबाट हजुरले ठ्याक्कै देख्नुहुन्छ, एयरपोर्ट देखिराख्नु भएको छ तल। एयरपोर्टमाथि गाउँ हाम्रो आचार्यबडा, भण्डारीबडा, कुलालबडा अनि हाम्रो 24 नम्बर बाहिनी यस्तो देखिएछ। अस्ति म हजुरलाई यसको नजिकै माथिपट्टि नेपाल डाँडा लगेकी थिएँ, माथि चेरे पर्छ। अहिले त्यसको ठ्याक्कै वारिपट्टि आज म यो ठाउँमा आएकी छु। आज संजोगवश मलाई दर्शन गर्न मिल्यो। हाम्रो टिम छ, एकदमै खुसी छु म आज यो ठाउँमा दर्शन गर्न आएर। हजुरहरू पनि यदि फुर्सद भयो भने यो पवित्र धाममा दर्शन गर्न आउनुहोला र हजुरको मनोकामना पुरा हुन्छ भन्ने विश्वास छ। ओम गम गणपते नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक। जहाँ गुफा छ त्यहाँभित्र हामी अहिले गएर दर्शन गऱ्यौँ। भित्रपट्टि अलि बिस्तारै छिरेर जानुपर्छ। म अलि मोटो भएको भएर मिलाइ मिलाइ गएँ, डर लाग्यो। तर भित्र गइसकेपछि यस्तो सकारात्मक इनर्जी जहाँ शिला हुनुहुन्छ गणेशजीको, जुन हामी दर्शन गरेर आइयो। यहाँहरूलाई आज मैले सानो जानकारी लिएर आएँ। जुम्ला आउँदा यो ठाउँमा, यो पवित्र धाममा दर्शन गर्न आउन नभुल्नुहोला भन्न चाहन्छु। हस् त, नमस्ते, बाई।
यो नेपाली सिंह चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
यति बेला हामी बोहरा गाउँको गणेश थान जाने मन्दिरको बाटोमा स्याउ बगैँचामा छौँ। हजुरले म पछाडिको दृश्य देख्न सक्नुहुन्छ, मनोरम सुन्दर दृश्य, जुम्ला खलङ्गा बजार। माथिपट्टि हेर्नुहोला, उतापट्टि काँस छ, काँसको माथि चेरे छ के अनि केटिएस पनि छ। पहिलो प्राविधिक शिक्षालय, कर्णाली प्राविधिक शिक्षालय। त्योभन्दा माथि चाहिँ अब हामी जाँदैछौँ केही दिनमा बासी मालिका। तलपट्टि खलङ्गा बजारमा बाहिनी, 24 नम्बर बाहिनी पनि देखिन्छ। अनि त्यसपछि तल गढ पनि रहेको छ र चन्दननाथ मन्दिरको केही दिन अगाडि देखाएको स्याउ बगैँचा पनि छ यो गाइज। यतापट्टि चाहिँ हाम्रो एयरपोर्ट छ भने माथिपट्टि आचार्यबडा, भण्डारीबडा, कुलालबडा सबै देख्न सक्नुहुन्छ। यस्तो रमाइलो सौन्दर्य छ कि जुम्ला साँच्चीकै रमाइलो भूमि। म त दङ्ग परिरहेको छु। यहाँ आइसकेपछि यहाँका पीडा, दुःख, कष्ट, हिँडेका सब थकानहरू मेटिन्छ। हजुरहरू साँच्चीकै जुम्ला हेर्न चाहनुहुन्छ भने यो टाइम अलिक गाह्रो छ। अबको 15 दिनपछि भदौको महिनामा आउनुभयो भने असाध्यै राम्रो हुन्छ। स्याउ पाकिरहेछ, स्याउ खान पाउनुहुन्छ। यो स्याउ सार्वजनिक जस्तो छ, जहाँ गए पनि स्याउ बगैँचा छ, टिपेछ खाछ, कसैले केही भन्दैन, एकदम रमाइलो। त्यस्तै वरिपरिको मनोरम दृश्य त झनै आँखै लोभाउने, आँखै जिम्न गरेर हेरिरहँ जस्तो लाग्छ। हेर्नु होला, ठ्याक्कै पछाडि एयरपोर्ट देखिरहेछ। अनि माथिको यतापट्टिको आचार्यबडा केही दिन अगाडि खिचेको थिएँ मैले नेपाल डाँडा, अहिले हजुरले ठ्याक्कै पछाडि देख्न सक्नुहुन्छ। यसको तल बिचमा चाहिँ तिला नदी बगिरहेछ। अनि हजुरहरू ठ्याक्कै माथि देख्नुहुन्छ, त्यो चाहिँ हाम्रो डाँफे लेक भन्छ। त्यसको पछाडिपट्टि चाहिँ खाली छ, खाली पाटन, त्यो पनि अति रमाइलो छ। त्यहाँबाट हामी मुगु जाँदाखेरि त्यो बाटो प्रयोग गऱ्यौँ भने जुम्लादेखि 4 घन्टामा पुग्छौँ।
तर यता हामी नागमातिर गयौँ भने 7-8 घन्टा लाग्छ। अनि यो माथिको यो हाम्रो बादल छुने मनोरम माथिको पाटन जस्तो डाँडा चाहिँ बासी मालिका रे, यहाँको प्रसिद्ध भगवतीको नाम। अनि तल देखिराख्नु भएको छ बौद्ध स्तूपा। यो चाहिँ पुरै खलङ्गा बजार हो जुम्लाको। त्यहाँ स्कुल पनि देखिएछ। त्यस्तै गरी अनि त्यहाँ चाहिँ हाम्रो कार्यालयहरू देखिएका छन्। सुन्दर गाउँ। उतापट्टि हाम्रो तिला नदी पुरा आफूलाई बगाउँदै आनन्द सुसाउँदै नागबेली बनेर गइरहेको छ। त्यो जाने बाटो चाहिँ हामी नागमा, जहाँ हामी मोटर बाटोबाट आउँछौँ त्यसको किनारै किनार हामी नागमा हुँदै कालीकोट पुग्छौँ। त्यसपछि हामी दैलेखतिर लाग्छौँ। यो चाहिँ यति बेला हामी बोहरा गाउँको माथिपट्टि गाउँमा छौँ र स्याउ बगैँचामा र गणेश मन्दिर दर्शन गर्न गएका बिहान हिँडेका हामी दिनभरि यही लट्ठो भएर यो दृश्यमा यहीँ बसिरहेका छौँ। हस् त, thank you.